देशमा जहिले पनि अस्थिरता रुचाउने, म किन प्रधानमन्त्री छु भन्ने कुरा थाहै नभएको एकजना मान्छे अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ। आफ्नो पद र पद मात्र जोगाउनको लागि उहाँले गर्नुसम्मको कुकृत्य गर्नुभएको छ। अनुदान भए छलफल हुनुपर्दछ, ऋण भए त हामी स्वीकारै गर्दैनौँ। सिङ्गो देशलाई कुनै अर्को शक्ति राष्ट्रलाई बेच्ने प्रयास गरेको छ भने नेपाली जनताले सडकमा ओर्लेर त्यस्तो सरकारको विरुद्ध ठुलो जवाब दिनेछ। देशमा जहिले पनि अस्थिरता रुचाउने, म किन प्रधानमन्त्री छु भन्ने कुरा थाहै नभएको एकजना मान्छे अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ। उनी आफ्नो महँगो घडी लगाउन, आफ्नो महँगो कोट लगाउन, आफ्नो पुस्तालाई, आफ्नी छोरीलाई राजनीति पुस्तान्तरण गर्न र रमिता हेरिराख्न, त्यो गाडीको पछुवा लिएर हिँड्न, त्यो सेक्युरिटी, त्यो रुवाफहरूका खातिर प्रधानमन्त्री हुनुहुन्छ। देशलाई कहाँ पुर्याउनु पर्दछ, देशको लागि हामीले के गर्ने, गरिबी उन्मूलन कसरी गर्ने, विकासलाई कहाँसम्म लाने, कूटनैतिक सम्बन्धहरू हाम्रो बिग्रिँदैछ त्यसको बारेमा के सोच्ने, यस्ता केही विचार नगरिकन आफ्नो पद र पद मात्र जोगाउनको लागि उहाँले गर्नुसम्मको कुकृत्य गर्नुभएको छ। अस्ति मात्र सामान्य प्रधानमन्त्रीजीले सिन्धुलीको एउटा कार्यक्रममा भन्नुभयो, म उथलपुथलको एउटा घोतक हो र मेरो उथलपुथलपूर्ण राजनीतिकै क्रममा मैले जनता समाजवादी पार्टी नेपाल फुटाइदिएँ। एकजना त्यस्तो सङ्घी साथी जो समाजवादी मोर्चाका नेता पनि हुन्, त्यो समाजवादी मोर्चालाई नै चटपटीको के भन्छ कागजको खोस्टो बनाइदिएपछि तिनीसँग सोसँग त टुट्यो टुट्यो, तर तिनको त्यो कुकृत्यपूर्ण व्यवहार देखेपछि जनता समाजवादी पार्टीले सरापेको त छैन, तर भोलि देख्नु होला हाम्रो पार्टी फुटाइदिने, हुन त फुट भएको छैन है, उहाँलाई लाग्यो होला फुट भएको छ, तर जब हामीले महाधिवेशनमा गयौँ हामीले देख्यौँ अशोक राईजीले बनाउनु भएको त्यो 31-32 सदस्यीय केन्द्रीय समिति, जसमा अशोक राईजीकी श्रीमती पनि छिन्, जसमा उनकै उपमहासचिव प्रदीप यादव स्वास्थ्य मन्त्रीजीकी श्रीमती पनि छिन्, अर्थात् घरको श्रीमतीहरू शुद्ध जोडेर बनाएको त्यो 31 सदस्य केन्द्रीय समिति बाहेक जसको कुनै अत्तो पत्तो छैन, यस्तो एउटा पार्टी जसको कुनै केन्द्रीय कार्यालय छैन, यस्तो एउटा पार्टी जसका ठुल्ठुला नेता आफ्नै गृह जिल्ला पार्टी बनाएपछि फर्किन पाएका छैनन्, मान्छेले कालो मोसो दल देला कि गाली गर्ला कि भनेर कोही फर्किन पाएको छैनन्, त्यस्तो पार्टी फुटाइदिएर सामान्य प्रधानमन्त्रीजी बरु दङका साथ सरकार चलाउँदै हुनुहुन्छ। सामान्य प्रधानमन्त्रीजीको त कृत्य त्यतिखेर देखियो जब उनी भारतका मित्र राष्ट्र भारतका प्रधानमन्त्री शपथ ग्रहणमा जाँदै हुनुहुन्थ्यो र सोको पूर्व सन्ध्यामा 10-11वटा राजदूतको के भन्छ जागिर खाइदिनु भयो, राजदूतै उलटफेर गर्नु, जसमध्ये भारतको राजदूत डाक्टर शङ्कर शर्मालाई पनि उहाँले फिर्ता बोलाउनु भयो। आफै जुन देश जाँदै हुनुहुन्छ त्यो देशको बारेमा वर्षौँदेखि हेक्का समष्टि जानकारी राखेको एकजना राजदूतलाई हठात त्यहाँबाट हटाइन्छ र भन्नुहुन्छ यो प्रचलन हो नेपालको, जुन पार्टी प्रधानमन्त्री हुन्छ, जुन पार्टीको सरकार हुन्छ त्यही पार्टीको कार्यकर्ता राजदूत हुनुपर्छ भन्ने कुरो पुरानो मान्यता हो रे। यस्तो एउटा कुरो भनेर उहाँले राजदूतहरूको विस्थापन गर्नुभयो। अहिले सम्मानित सर्वोच्च अदालतमा न्यायाधीशको पदहरू खुलेको छ, 8वटा सिट छ र सैकडौँ आवेदनहरू परेका छन्। त्यसका रिजल्टप्रति पनि मान्छेहरू त्यत्तिकै सशङ्कित छ। देशमा गरिबी त्यत्तिकै चरम सीमामा पुगिरहेको छ, बेरोजगारी त्यस्तै पुगिरहेको छ। मध्य प्रदेशमा गएर हेर्ने हो भने चोरी र डकैतीका ती श्रृङ्खलाहरू झन् बढेर गएका छन् जबदेखि उहाँहरूको सरकार आएको छ। उहाँहरू मन्त्रीमण्डल हेरफेर गर्ने, कसैको मानको लागि उनलाई मन्त्री बनाउने, आफू कुर्सीमा जोगिराख्नका लागि भएभरका कुकृत्य गर्ने र यसरी नै कूटनैतिक सम्बन्धहरू पनि बिगार गर्दै जाने एकजना हामी उथलपुथलपूर्ण व्यक्ति, त्यो स्वभाव भएका व्यक्तिको नेतृत्वमा देश चलिरहेको छ। हामीले आज भोलि नै छापामा पढिरहेका छौँ, तिनका गठबन्धनका बीचमा पनि उनको त्यो बजेटलाई लिएर आर्थिक वर्ष 81-82 को बजेटलाई लिएर खटपट सुरु भइसक्यो। त्यति मात्र होइन, अन्य मन्त्रीमण्डलको पुनर्गठनलाई लिएर खटपट सुरु भइसक्यो। म निवेदन गर्न चाहन्छु, 2079 को संसदीय निर्वाचनले दिएको जनादेश के थियो भने कुनै एउटा दललाई पूर्ण बहुमत दिएर पठाएन र उसले तपाईँलाई बाध्यात्मक के गर्यो भने राजनीतिक दलहरूलाई दुई वा दुईभन्दा बढी दल मिलेर सरकार चलाइरहनु भन्ने भन्यो। दुई वा दुई दल मिलेर बनाउनुको मतलब प्रधानमन्त्रीजी त्यो 32 सिटे तेस्रो चौथो क्रमको पार्टीलाई मन लागेकोसँग बनाइरहनु भनेन, फेरि फेरि रहनु भन्ने पनि भनेन। स्थिर सरकार जनताले अपेक्षा गरेको थियो, तर सामान्य प्रधानमन्त्रीजीको त्यो अस्थिरपूर्ण व्यवहारले उनको आफ्नो सरकार त परै जाओस्, 7वटै प्रदेश सरकारलाई पनि हलचल मचाइदियो। अहिले तपाईँले गम्भीरतापूर्वक देख्नुभयो भने 7वटै प्रदेश सरकारले अस्ति 1 गते असाढको 1 गते बजेट ल्याएको छ आफ्नो आफ्नो प्रदेशको। कुनै त्यो प्रदेशमाथि अहिले छलफलहरू बाँकी नै छन् र त्यो पास हुन बाँकी नै छन्। गण्डकी प्रदेशमा बजेट पास भएन भने आश्चर्य नमान्नु होला, मध्य प्रदेशमा बजेट पास भएन भने आश्चर्य नमान्नु होला, सुदूरपश्चिम प्रदेशमा बजेट पास भएन भने आश्चर्य नमान्नु होला। किनकि त्यहाँ सरकारको पुगेको सङ्ख्या तपाईँले गणना गर्नुभयो भने 50.1% बनेको छ। ठ्याक्कै त्यतिकै सङ्ख्याका साथ त्यहाँ सरकारहरू चलिरहेका छन्। त्यस्तो सरकारले भोलि बजेट पास गर्न सक्छ, ल्याकत छ भन्न सकिन्न। बजेट पेश भइसक्यो र बजेट पास भएन भने ती प्रदेशहरूमा कस्तो एउटा आर्थिक सङ्कट आउनेछ, आर्थिक तपाईँलाई असन्तुष्टि आउनेछ, त्यसको कल्पना गरेरै पनि हामी दङ्ग पर्न सक्छौँ। यस्तो अवस्थामा यो सरकारको विस्थापनको पछाडि जनता समाजवादी पार्टी नेपाल लागेको छ भनेर फेरि नसोचिदिनु होला। हामीले कसैको विस्थापनको पछाडि लागेका छैनौँ। मैले हिजो अस्तिको छापाहरू पढ्दैछु, तिनीहरूको बिचमा भएको खटपट, सत्तामा भएका ती खटपटका कारणहरू नै तिनीहरू आफै नै विस्थापित भएर जानेछन्। बेला बेला ओलीजीले के भन्नुहुन्छ भने मैले गरेको संसद विघटन ठिक थियो, यो सरकार पनि अब टिक्न सक्ने भएन, त्यही भएर फेरि विघटन हुन सक्छ र मैले गरेको त्यो संसद विघटनको पुष्टियाई हुन्छ भनेर बेला बेला धुर्की लाउनुहुन्छ। उहाँलाई पनि के निवेदन छ भने न त ओलीजी अन्तिम हुन् यो देशको, न त प्रचण्डजी अन्तिम नेता हुन्। उहाँहरूले सक्नुहुन्न भने बाटो छोरे हुन्छ, उहाँहरूले बाटो छोड्नु भयो भने विकल्पका विकल्प रहिरहन्छन्। यो प्रतिनिधि सभा पुरै समय कार्यकाल चल्नु पर्दछ र यो समय कार्यकाल चलिरहँदा कसैको सनकले होइन, कसैका मनले होइनन्, न कि सिङ्गो नेपाली जनताको प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमति र विचारका साथ सरकार चल्नु पर्दछ। जहाँसम्म हाम्रो देश ऋण थेग्न सक्दैन, विदेशी ऋण अन्तर्राष्ट्रिय बजारमा त्यो 1%, 0.5% पनि धेरै महँगो दर हो। हामीलाई हाम्रो विकासको लागि कसैले ठुलो अनुदान दिन चाह्यो भने पनि हामी परख गरेर अस्ति एमसिसी स्वीकार गर्दा सिङ्गो संसदको 2/3 बहुमतले मात्र हामीले स्वीकार गरेका थियौँ। त्यसकारण पक्ष र विपक्षका कुराहरू पनि थुप्रै भएका थिए। त्यस्तै बिआरआई स्वीकार गर्दा पनि संसदमा प्रशस्त छलफल हुनुपर्दछ र अनुदान भए छलफल हुनुपर्दछ, ऋण भए त हामी स्वीकारै गर्दैनौँ। जहाँसम्म हामीले पनि देख्ने गरेका छौँ, हाम्रा परराष्ट्र मन्त्री, हाम्रा गृहमन्त्रीजीले बेला बेलामा भन्नुहुन्छ, होइन त्यो त भइसक्यो रे, हुनै थाल्यो रे। चीनका ठुल्ठुला नेता पोखरा विमानस्थलमा आएपछि यो पोखरा विमानस्थल बिआरआईकै पार्ट हो, बिआरआई सम्झौता भइसक्यो, यस्ता भ्रमपूर्ण कुराहरू सुनिरहँदा एकजना नेपाली आम जनताको हिसाबले हेर्नु भने हामीलाई ठुलो चिन्ता महसुस हुन्छ के हामीलाई कुनै त्यत्रो ठुलो सम्झौता भएपछि आम नेपाली जनतालाई थाहा हुनु पर्दैन, त्यसका ती के भन्छ फाइदा र बेफाइदाको बारेमा कहीँ छलफल हुनु पर्दैन। त्यस्तो कुनै छलफल नचलाई, नेपाली जनतालाई जानकारीै नदिई, प्रतिनिधि सभा प्रदेश सभाहरूलाई जानकारीै नदिई, मन्त्री परिषदमा पनि आफ्नो प्रशस्त रूपमा छलफलै नगरी कसैले गोप्य रूपमा सिङ्गो देशलाई कुनै अर्को शक्ति राष्ट्रलाई बेच्ने प्रयास गरेको छ भने नेपाली जनताले सडकमा ओर्लेर त्यस्तो सरकारको विरुद्ध ठुलो जवाब दिनेछ। त्यो बिआरआई जनता समाजवादी पार्टी नेपालको तर्फबाट भन्नुपर्दा ऋणको रूपमा हामीलाई कदापि कतै स्वीकार्य छैन। हामीलाई त्यो अनुदान भयो भने पनि बृहत छलफल पश्चात त्यसको बारेमा विचार गरौँला। त्यो देशको लागि राष्ट्रघाती हो, नेपाली जनता भोलिका हाम्रा सन्ततिमाथि लादिएको एक प्रकारको कर्जा हो। त्यस्तो कर्जा र त्यस्ता अनिष्टका कार्यहरूको जनता समाजवादी पार्टी स्वीकार गर्न सक्दैन। हामी सरकारमा भयो भने एउटा, प्रतिपक्षमा भयो भने अर्को धारणा हुनु हुँदैन। तर हामीले प्रश्न के भन्ने गरेका छौँ भने साँच्चै पनि कुनै पनि विदेशी लगानी, मैले कुनै मुलुकको काखा र कुनै मुलुकको पाखा गरिनँ, जसरी मैले बिआरआईको बारेमा प्रश्न भने छलफल हुनुपर्दछ र कूटनीतिक मर्यादाको पालन हुनुपर्दछ, त्यसरी नै भारतले पनि हाम्रो देशमा कुनै लगानी गर्न चाह्यो भने, विकासको कुनै काम गर्न चाह्यो भने कूटनीतिक मर्यादा अनुसार ती सबै नर्म्सहरू हाम्रो सरकारसँग सोध्ने काम, हाम्रा स्थानीय निकायसँग अनुमति लिने काम र हामीलाई जानकारी गराउने काम जस्ता सबै नर्म्सहरू पुरा गर्नुपर्दछ।